तिमी एउटा म क्यामेरा।
ज्यूहरूलाई हार्दिक नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी जति यहाँ आसीन छौँ सबैलाई हार्दिक नमस्कार छ। कुरा के भनेदेखि यो हिजो म चाहिँ दिनभरि पर धरानको खानेपानी स्तर उन्नति गरौँ, केही थप गरौँ भनेर पाइप तान्दै थिएँ।
मेरो खोइ त।
त्यसरी पाइप तानेर आइयो, अलिअलि तलतिर ढुङ्गा पनि बोकियो के अरे। अनि आउँदाखेरि बेलुकी यसो फेसबुकमा हेर्दाखेरि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ गर्न खोजेको चाहिँ नि साङ्गीतिक साँझ नगरिकन त्यहाँबाट उठेको चाहिँ नि रकम लिएर हर्क साम्पाङ चाहिँ विदेश जान आँट्यो भन्ने एउटा अफवाह फेसबुकभरि देखियो होइन।
खोइ त।
अनि त्यो कुरालाई चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ नि अब न्युजहरू पनि अलिअलि बनेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ती कुराहरू यथार्थ के हो त भनेर जनमानसमा सबैजनालाई सुसूचित गरौँ र सत्य तथ्य कुरा राखौँ भनेर चाहिँ यो पत्रकार सम्मेलन, यो प्रेस मिट यहाँनिर चाहिँ हामीले बोलाएका छौँ र उपस्थित भइदिएर यो कुरा के हो त भनेर चाहिँ स्पष्ट पार्नका लागि, सहयोग गर्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब त्यो कार्यक्रम हामीले गर्न चाहेको या नचाहेको, हामीले जानीबुझी क्यान्सल गरेको या चाहिँ नि कुनै एउटा कारणले, केही कारणले, केही त्यस्तो विशेष परिस्थितिका वश चाहिँ नि हामीले चाहिँ त्यो कार्यक्रम गर्न नसकेको, यो विषयमा म सबैभन्दा पहिला चाहिँ अन the spot त्यो दिन चाहिँ त्यो साउन्ड सिस्टम को चाहिँ तर्जुमा गर्नुहुने हाम्रो चाहिँ सुन्दर साउन्ड सर्भिसेस, जो चाहिँ पूर्वमै तपाईँको चाहिँ नेपालभरि नै एउटा चाहिँ प्रख्यात साउन्ड सिस्टम तपाईँको चाहिँ सर्भिस दाता हुनुहुन्छ, उहाँको साउन्ड इन्जिनियरबाट यो कुराहरू, केही कुराहरू चाहिँ होइन आधिकारिक रूपमा सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र मैले यो समय चाहिँ हाम्रो साउन्ड इन्जिनियर उठेरै भनिदिनु होला, सरले आफ्नो परिचयसहित भनिदिनु होला है, उहाँलाई दिएँ मैले समय।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। वास्तवमा हामी मेयर साहबको अभियानमा कोकाको जुन खानेपानीको थियो त्योदेखि नै जोडिराखेका छौँ कन्टिन्यू। अनि कोकामा हामी जुन तरिकाले काम गरेका छौँ त्योभन्दा पहिलो सुम्निमा पारुहाङमा हामी त्योभन्दा अलिकति अपडेट गरेर गरिरहेका छौँ। साथै अहिलेको जुन दोस्रो अभियान थियो त्यसको लागि पनि हामी नयाँ नयाँ चिजहरू थपेर जुन प्रोग्रामको लागि हामी तयारी, एकदम तयारी भएको थियो। हरेक प्रोग्राममा तपाईँहरूले नै याद गर्नुहोला, हामी नयाँ नयाँ सामानहरू होइन, नयाँ नयाँ डिजाइनले नयाँ नयाँ तरिकाले गरिराखेका छौँ। र त्यसको लगत्तै अस्तिको प्रोग्राम पनि हामी त्यही अनुसार सेटअप गरेको थियो। तर प्राकृतिक विपद भनौँ के भनौँ, धरानमा मात्रै त्यस्तो हावाहुरी आयो, पानी आयो, लगभग 2.5 घन्टा कन्टिन्यू पानी पऱ्यो। त्यसले गर्दाखेरि जोगाउँदा जोगाउँदा पनि त्यो इलेक्ट्रिक चिजहरू अब जोगाउन सकिएन भनौँ। सबै अब स्क्रिनहरूमा लाइटहरूमा पानी छिरेर वाटरप्रुफ हुँदा हुँदा पनि हावा चलेको कारणले गर्दाखेरि सब भित्र पानी छिर्यो। टोटल्ली सबै इलेक्ट्रोनिक चिजहरू सबै अब एसीले चल्ने चिजहरू त्यसले गर्दाखेरि ड्राई गर्नु नै सम्भव भएन। अब एउटा दुइटा हो भने त ठिक छ, त्यसले नचलाइकन नै अब प्रोग्राम गर्ने त्यो सोच हुन्थ्यो होइन। तर पनि सबै टोटल्ली भिजेको भनेर त्यसलाई अब सुकाउन नै सम्भव भएन। अब फेरि अब त्यसको भोलिपल्ट भएको भए रातभरि नै गरिन्थ्यो होला होइन। अब के गरेर हुन्छ, सुकाएर हुन्छ, अब ड्राई गरेर हुन्छ, के हुन्थ्यो होला। तर त्यो तत्काल प्रोग्राम भएको हिसाबले पनि त्यो सम्भव भएन। त्यो भएरले त्यही भए कारण न स्क्रिन चल्ने होइन, साउन्ड मात्रै बजाएर हुँदैन अहिलेको जमानामा।
उता पनि देखाइदिनु।
हरेक कलाकारहरूले किनकि त्यसको अघिल्लो दिन राति 2:30 बजीसम्म बसेर यो लाइटहरू सेटअप गरेको थियो सबैले होइन। लाइट सेटअप, स्क्रिन त्यही अनुसार सेटअप गरेको थियो। त्यो हुँदा हुँदा पनि अब साउन्ड चेक पनि प्रायः दुइटै ब्यान्डको गर्न पाएन। अब साउन्ड चेकै नभएपछि प्रोग्राम हुने सम्भवै भएन। पहिला जस्तो अब दुइटा स्पिकर बजाएर होइन साउन्ड मात्रै सुनेर पनि अहिलेको इभेन्टहरू हुँदैन। किनकि योभन्दा अघिल्लो प्रोग्राममा हामीले जुन तरिकाले गरेको थियो पछिल्लो प्रोग्राम झन् खल्लो हुने भएर अनि त्यो सम्भव नभएपछि टोटल्ली स्टपै गरेको त्यतिखेरको प्रोग्राम होइन।
देख्ने देख्छ।
एक हिसाबले पनि अब सबै अब लाइनहरू बिछाएको हुन्छ, अब टोटल्ली अब थ्री फेज जेनेरेटर चलेको हुन्छ होइन। अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको लाइन सर्टेज हुने बित्तिकै त्यसमा अब मानवीय क्षति हुन सक्ने भएको कारणले हामी त्यो रिस्क लिन चाहेनौँ, किनकि अब यता प्रोग्रामको नि अब राम्रो नहुने होइन, अनि यो त मानवीय क्षति भयो भने त्यसको जिम्मा कसले लिने होइन, त्यो सम्भव नभएर ठिक छ बरु राम्रो गरौँ पछि सारौँ भन्ने हिसाबले अनि हामी प्रतिष्ठानसँग होइन मेयर साहबसँग हामी सल्लाह गरेर त्यतिखेरको प्रोग्राम क्यान्सल गरेको त्यो।
धन्यवाद छ हाम्रो के अरे साउन्ड इन्जिनियर सरलाई। केही प्रश्नहरू छ भने उहाँकै मुखारबिन्दबाट होइन आएको राम्रो, किनभने प्राविधिक विषयमा हामी जस्तो मान्छे बोल्नुभन्दा इन्जिनियर नै बोलेको राम्रो हुन्छ। केही प्रश्न छ साथीहरूको? है, धन्यवाद छ हाम्रो चाहिँ नि साउन्ड इन्जिनियर सरलाई र हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसेसको प्रोप्राइटर हाम्रो सुन्दर सरलाई पनि केही यो विषयमा भनिदिनका लागि समय मैले प्रदान गरेँ।
धन्यवाद मेयर साहब। त्यस्तै गरी सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मेरो नमस्कार। अस्ति पारवाङ सुन्निमा साँझ दोस्रोको कार्यक्रमको लागि हामी सम्पूर्ण तयारी सकिसकेका थियौँ। तयारी सबै सकिसक्दा हामीलाई यसरी पोस्टपोन गर्नु हामीलाई रहर होइन, बाध्यता थियो। हामीले त सबै काम सकेका थियौँ। 3 घन्टा अरू चलाउने बित्तिकै त हाम्रो अर्को हामीले काम सबै नै सकिसकेको हुनाले फेरि पनि त्यति नै दुःख गर्नुपर्ने हुन्छ। हामीलाई रहरले हामीले सारेको होइन। अब सम्पूर्ण सामानहरू भिजेको थियो। भिजेपछि त्यति बेला लाइन अन गर्ने बित्तिकै अब अरू सामान पनि अब पड्किने हुन्छ, सर्ट भएपछि सबै बिग्रिने हुन्छ। अब बिग्रिएपछि त्यसै पनि पानीले भिजेर कति सामानहरू हाम्रो बिग्रेको छ, त्यो क्षति भइरहेछ। त्यहीमाथि पनि अरू क्षति हुने डर हुन्थ्यो। अनि फेरि अब सबै लाइन सप्लाईकै कुरा आयो। लाइन सप्लाईमा काहीँ केही सर्ट भयो, पानीमा भिजिरहेको थियो। त्यसो हुँदाखेरि भोलि करेन्ट लागेर मानवीय क्षति भयो भने, कसैलाई करेन्ट लागेर मृत्यु भइदियो भने केही पनि हुने अवस्था थियो। त्यो अवस्था हुँदाखेरि भोलि त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा भयो। अनि त्यति बेलै मेयर साहबसँग पनि कुरो भयो, कलाकारसँग कुरो भयो। अनि यसरी जबरजस्ती अहिले अन गरौँला, तर एक दुईवटा गीत बज्दा नबज्दा केही अब प्रब्लम आइदियो भने झन् नराम्रो हुन्छ। त्यसले गर्दा अलिक त्यस पछाडि बरु अलिकति सहज भएको समय पानी पर्न छाडेपछि अनि हामी गरौँ भनेर चाहिँ हाम्रो सल्लाह भएको। अब भोलिपल्टै सार्नलाई पनि हामीले त्यो त्यति बेला पनि हेऱ्यौँ, किनकि यो 15 गते त हामीले लगभग लगभग 1 महिना 1.5 महिना अगाडि नै हाम्रो यो समय मिति तोकिसकेको थियो। अब गुगलले पनि त्यो पानी पर्ने नपर्ने देखाउँदैन थियो त्यति अगाडिको। अनि अब त्यति बेला हामीले हेर्दाखेरि भोलि पर्सि निकोर्सी लगभग 4-5 दिन लगातार पानीको त्यो देखाइरहेको थियो। त्यो कारणले पनि हामीले अलिक पछाडि सारौँ भन्ने हाम्रो सल्लाह भयो। तुरुन्तै भोलिपल्टै गर्नलाई पनि हामीलाई सम्भव थिएन। भोलिपल्ट नभन्दा नि हाम्रो भोलिपल्ट पनि दिनभरि पानी पऱ्यो होइन, बेलुकी 2-3 घन्टा चाहिँ रहेको थियो। त्यसले 2-3 घन्टाले त हुँदैन, किनकि सबै तयारी गर्नुपर्ने हुन्छ, सबै भिजेको थियो, सुकाउनु पर्थ्यो। त्यस कारणले पनि हामीले पोस्टपोन गरेको। यहाँ अन्य कुनै कारण नरहेको र स्पष्ट रूपमा यो कारण यो कार्यक्रम सर्न चाहिँ प्राकृतिक विपत्ति नै हो। प्राकृतिक विपत्तिसँग कसैको केही लाग्दैन। अब कतिवटा यो पहिरोमा पनि कतिवटा गाडी पुरियो, कतिवटा अब खोलाले बगायो, अब त्यसमा ड्राइभरको गल्ती, साहुको गल्ती भन्न मिल्दैन। प्राकृतिक विपत्तिसँग कसैको लाग्दैन। त्यसै गरी यहाँ हाम्रो कुरो आयो भन्ने सुनियो, तर यो एक विशुद्ध रूपमा हामीले प्राकृतिक विपत्तिसँग लड्न नसकेर हामीले ब्याक भएको त्यति मात्रै हो। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो सुन्दर सरलाई, उहाँले कुराहरू राखिसक्नु भएको छ। अब के कारणले गर्दाखेरि चाहिँ कार्यक्रम सरेको रहेछ भन्ने कुरा आधिकारिक रूपमा हामीले जे भनिरहेछौँ अहिले, यही कुरा आधिकारिक कारण हो। अब कसले कहाँ चिया पसलमा राजनीतिक इगो साध्नका लागि मातेर होइन कुनै रेस्टुरेन्टमा के भन्छ भन्ने कुरासँग चाहिँ नि हामी होइन त्यत्रो धेरै त्यो तपाईँको चाहिँ नि कसले के के भनिरहन्छ, विरोधीको कतिवटा आलोचना आयो भनेर हामीले गनेर बस्न पनि भ्याउँदैनौँ। म सम्पूर्ण धरानवासी तथा चाहिँ हामीलाई हाम्रो अभियानलाई माया गर्नुहुने, समर्थन गर्नुहुने, साथ दिँदै आउनुभएका सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। प्राकृतिक कारणले गर्दाखेरि हामीले त्यो दिन पनि भन्या हो होइन, त्यो दिन पनि भन्या हो। मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, हुन्छ भने गरौँ न त भन्दाखेरि भोलिको दिनमा फेरि भरै बस्दै जाँदाखेरि चाहिँ नि होइन त्यो कार्यक्रम गर्दै जाँदाखेरि आग लागि भयो अथवा करेन्ट लागेर होइन आर्टिस्टहरू तलमाथि भयो भने जिम्मा कसले लिने भन्ने सम्मको कुरा आइसकेपछि अघि भर्खर साउन्ड इन्जिनियर सरले पनि भनिसक्नु भएको छ, त्यो कुरा आइसकेपछि अब मानवीय क्षति हुनेसम्मको तपाईँको त्यहाँनिर जोखिम देखिसकेपछि हामीले त्यसलाई चाहिँ नि होइन मूर्ख बनेर होइन अगाडि बढ्न हामीले उपयुक्त सम्झेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यति शुभ कार्यका लागि हुँदै गरेको कार्यक्रममा भरे कुनै अशुभ र अप्रिय घटनाहरू नघटुन् भन्न खातिर पनि हामीले चाहिँ नि होइन त्यो जनधनको क्षति नहोस् भन्न खातिर चाहिँ हामीले पोस्टपोन गर्नुपर्ने भयो। त्यो दिन पनि हामीले राति कलाकारहरू होइन तपाईँको चाहिँ नि हाम्रो सबिन राई, उता चाहिँ नि के अरे हाम्रो पूर्ण राई, चाहिँ नि अब के अरे हाम्रो चाहिँ नि नायकहरू धीरज के अरे मगर लगायतका चाहिँ नि त्यहाँ कलाकारहरू जसलाई चाहिँ हामीले त्यहाँ मञ्चमा होइन सहयोग गर्नका लागि बोलाएका थियौँ र उहाँहरू खुसी खुसी आउनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ नि पूर्वी स्टार होटेलमा, धरान 12 को पूर्वी स्टार होटेलमा पनि हामीले होइन पत्रकारहरूसँग बसेर कुराकानी गरेको, त्यो पनि सार्वजनिक भइसकेको छ। तथापि अब विरोधीलाई विरोध गर्नु छ होइन, के बहाना झिकेर विरोध गरौँ भनेर चाहिँ उहाँहरू गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा यसरी चाहिँ नि हामीले बुझ्नु जरुरी छ। अब कुरा आयो उठाएको पैसा लगेर विदेश जान आँट्यो, मेरो शैली अलिकति उठाएको पैसा लगेर विदेश जान आँट्यो भनेर होइन भन्दै गरेको रहेछ। 2 वर्ष चान्चुन भयो, 2 वर्ष प्लस भयो मैले श्रम अभियान चलाएको होइन। श्रम अभियान अन्तर्गत धरानलाई मैले अरबौँको सम्पत्ति जोडिदिएको छु, दाबीका साथ भन्न चाहन्छु होइन, अरबौँको सम्पत्ति जोडिदिएको छु, हजारौँ लाखौँ मानिसहरूलाई श्रम गराएर होइन। ल कोही कसैले सक्छ भने गराएर देखाओस् न त, धेरै होइन एक हप्ता गर्नु है, हजारौँ मान्छे ल्याउनु पर्दैन, 100 जना मान्छे ल्याउनु, हजारौँ लाखौँ मान्छेहरू मेची महाकालीका मान्छेहरूलाई श्रम गराएर धरानको विकास मैले गराइरहेको छु। यो देशमा होइन 761वटा, 700 तपाईँको 61वटा रेड बुक बन्छ। ती रेड बुक भनेको चाहिँ बजेटको काम हो, ठेक्का लाउने, बाटो बनाउने, कता के भन्ने। त्यो रेड बुक बाहिरको काम, रेड बुकको त छँदैछ धरानको विकास होइन, बजेटको विकास त छँदैछ, त्योभन्दा बाहिरको विकासको कामहरू मैले श्रमदानबाट गराएँ। तपाईँको छैन थुप्रै देश विदेशबाट हामीलाई सहयोगहरू आएको छ। त्यो सहयोगको 1 रुपियाँ पनि मैले आजसम्म राखेँ दाजु, राखेँ है, राखेँ, राखिनँ नि। कसैले भनिदिनुहोस् है, मिडिया पर्सनहरूले पनि भनिदिनुहोस्, कुनै दिन 1 रुपियाँ मैले थापेर गोजीमा राखेँ भनिदिनुहोस् है, भनिदिनु न मिडियाले, राखेँ है।
छैन, नदेखेको कुरो त भन्नु भएन।
अनि यो सुम्निमा पारुहाङको पैसा चाहिँ हर्क साम्पाङले गोजीमा राख्यो अनि विदेश जान आँट्यो गीत क्या है। 1 रुपियाँ त धेरै कुरा हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, त्यो 100 पैसाको 1 पैसा पनि हर्क साम्पाङले आजसम्म सहयोगबाट आएको पैसा छोएको छैन है। यस्तो मेयर पाउँदाखेरि धरानेले होइन तपाईँको चाहिँ गर्व गर्नुपर्ने ठाउँमा केही विरोधीहरू छन् होइन, जो चाहिँ म निर्वाचित भएर आएदेखि चाहिँ उहाँहरूको राजनीतिक दोकान बन्द भइसकेको स्थिति छ। ढाँट्नु पाएको छैन, भ्रष्टाचार गरेर खानु पाएको छैन, लुट्नु पाएको छैन, उनीहरूको चाहिँ कमिसनबाट आउने चाहिँ तपाईँको चाहिँ हिस्सा बन्द भएर रुइरहेको छ होइन। म चुनौतीका साथ भन्न चाहन्छु, कोही कसैले सक्छ भने यत्रो धेरै जनसमर्थन जनसहयोग जुटाएर देखाउनु न है। नेपालभरमा चुनौती दिन चाहन्छु, कसैले सक्छ भने लु हर्क साम्पाङले जस्तो गरेर देखाओस् त। बिना बजेटको काम गरेर देखाइरहेको छु मैले होइन। विदेशी ऋण लिएर बजेट बनाएर ठेकापट्टा लगाएर कमिसन भ्रष्टाचार गरेर खानु ठुलो कुरो होइन, पैसै छैन विकास भइरहेछ, कसरी सम्भव भयो होइन। त्यो एउटा तपाईँको चाहिँ चमत्कारी सत्ता भनौँ न अब होइन, विभिन्न खालको सत्ता हुन्छ, त्यो चमत्कारी सत्ता चलाउन सक्ने मान्छे हर्क साम्पाङ, जे पाए त्यही भनिदिने है। को हुन् ती बेनामी उजुरी लाउनेहरू होइन, नामसहित आउनु न छाती ठोकेर होइन, हिम्मत छ भने भन्न चाहन्छु म। र अब त्यो पैसा कति उठ्यो, कति तपाईँको चाहिँ के भयो होइन, खर्च भयो के भयो भन्ने बारेमा हाम्रो चाहिँ नि 23 गते होइन, 23 गते 5 बजे म यहाँहरू सम्पूर्णलाई फेरि यही ठाउँमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। सिल्भर एन्टरटेनमेन्टले हामीलाई सौरभजी पनि हुनुहुन्छ हाम्रो चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जति पनि अभियानहरू गरिरहेछौँ त्यो अभियानमा सहयोग गर्नका लागि हामीले विभिन्न खालका व्यक्ति र व्यक्तित्वहरूलाई जोडेका छौँ। त्यसमा धरानकै तपाईँको चाहिँ नि लामो इतिहास भन्छु मा चाहिँ नि मनोरञ्जनको विभिन्न कलाकारहरूलाई संयोजन गर्ने कामदेखि लिएर विभिन्न खालका मनोरञ्जनात्मक है, मान्छे स्वास्थ्य रहनलाई मनोरञ्जन पनि चाहिन्छ, काम मात्रै गरेर टेन्सन मात्रै लिएर हुँदैन। मनोरञ्जनको क्षेत्रमा चाहिँ योगदान गर्ने आउनुहुने हाम्रो चाहिँ सौरभजी यता के अरे उठिदिनुहोस् त तपाईँ, सिल्भर एन्टरटेनमेन्ट प्रालीको डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँले सबै कुरा गरिराख्नु भएको छ र त्यसमा चाहिँ नि ठुलो सहयोग हाम्रो मिना दिदीले है, तपाईँ पनि उठिदिनुहोस्, अब तपाईँहरूको पनि सुन्नुपर्ने अलिकति छ है। उहाँ दुईजनाले विशेष गरी यो सबै कोअर्डिनेसन मिलाइराख्नु भएको छ, को कलाकारलाई बोलाउने, कहिले बोलाउने होइन, कति कतिको टिकट छाप्ने, कति थान छाप्ने, कसरी प्रचार गर्ने, कहाँ कहाँ ब्यानर लगाउने, कहाँ कहाँ जिङ्गल बजाउने, यी सारा कुरा उहाँहरूले चाहिँ नि उठाइराख्नु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु दुवैजना र उहाँसँग जोडिने हुने सम्पूर्ण टिम मेम्बर्सहरूलाई होइन। अब उहाँहरूले अब के कति तपाईँको चाहिँ नि खर्च भयो, के कति चाहिँ तपाईँको पैसा उठ्यो, के कति तपाईँको के भयो भन्ने बारेमा सम्पूर्ण डिटेल्स हामीलाई यो 23 गते बुधबारको दिन 5 बजेको समयमा हामीलाई चाहिँ उपलब्ध गराउनु हुनेछ है। त्यो कहाँ कहाँ के के भयो भन्ने कुराको जिम्मा होइन उहाँहरूले चाहिँ नि सुम्निमा पारुहाङ प्रतिष्ठानलाई आधिकारिक रूपमा बुझाउनु भएको छैन होइन। किन त भन्दाखेरि समय अहिले भर्खरै हो होइन, टिकट विभिन्न ठाउँमा गएको छ, झापा मोराङसम्म गएको छ होइन। यो चाहिँ चान्चुने एउटा सानो कोठामा गर्ने कार्यक्रम होइन, त्यसले गर्दाखेरि ती टिकटहरूको अर्धकटीहरू सङ्कलन गर्नुपर्ने होला होइन। ती कुराहरू छन्, ती प्रक्रियाहरू मिलाउनु पर्ने, हिसाब गर्नुपर्ने, ट्याली गर्नुपर्ने यावत कुराहरू रहेको कारणले त्यो हुने भन्ने छ। र म पहिला मिना सिंह दिदीलाई भन्न चाहन्छु, अब यो पोस्टपोन भएको स्थगित विभिन्न कारणहरूमध्ये होइन तपाईँको चाहिँ नि सबैभन्दा ठुलो कारण चाहिँ प्राकृतिक विपद हुँदो रहेछ। कुनै पनि तपाईँको चाहिँ नि कार्यक्रमहरू चाहिँ समयमा नहुनुको कारण, त्यो कुरा अघि हामीले खुलासा गरिसकेका छौँ भने अब कहिले चाहिँ हामीले फेरि पुनः कार्यक्रम गर्ने र मैले अघि भनिसकेँ यो सार्वजनिक गर्ने त अब बुधबार भयो, त्यो सहित हाम्रो मिना सिंह दिदीले केही कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सेवाहरू सम्पूर्णमा धन्यवाद मेयर साहब, सुन्दर श्रेष्ठ दाई र सुन्दर साउन्ड सर्भिस प्राली र इन्जिनियर नवीन हो जो खेर धीरज भनेको सरी भाइ काम गर्दै जाँदा व्यस्त भएपछि कहिलेकाहीँ नाम पनि भुलिन्छ होइन।
अलिक साह्रो बोल्नुपर्छ
अनि लगायत सम्पूर्णमा फोन आइरहेको छ। अब सबै कुरा भनिसक्नु भएको छ, मेयर साहबले भन्नुभयो, इन्जिनियर साहबले भन्नुभयो, सुन्दर दाईले भन्नुभयो। सूचना भन्ने कुरा लामो हुँदैन, म उहाँहरूले भन्नुभएका कुराहरूलाई दोहोऱ्याउन चाहन्न। सूचना थोरै हुन्छ, हामी सूचना प्रवाह गरिरहेका छौँ। हाम्रो कार्यक्रम चाहिँ मङ्सिर 8 गते तय भएको छ। अङ्ग्रेजी महिना भन्नुपर्छ, नोभेम्बर 20। विशेष गरी हाम्रो चाहिँ हामीलाई सहयोग गर्ने ए 23 सरी है, हामीलाई सहयोग गर्नुहुने चाहिँ धेरै जसो विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाली डेट थाहा हुँदैन होइन। अङ्ग्रेजी डेट भनिदिनुहोस् न, हामी पनि सहयोग गर्छौँ, अङ्ग्रेजी डेट भनिदिनुहोस् भनेर धेरैले भन्नुहुन्छ। त्यसैले अङ्ग्रेजी डेट कति फेरि एकपल्ट नोभेम्बर 23 म्यानेजरको मुखबाट सुन्नलाई पनि नोभेम्बर 23 मङ्सिर 8 गते शनिबार हामी एकदमै भव्य अनि सभ्य रूपमा चाहिँ सम्पन्न गर्नेछौँ।
नोभेम्बर 23 है, उहाँहरू अलिक थोरै बोल्नुहुन्छ, त्यसले गर्दा स्वर सानो छ नि त।
कलाकारहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ जो अस्ति हुनुहुन्थ्यो। अब बाँकी केही तलमाथि केही भयो भने हामी छलफल गरेर फेरि अपडेट गरौँला र अहिलेलाई चाहिँ त्यति मात्रै हो। सम्पूर्णमा सेवा
ल सौरभजी केही बोल्ने?
त्यही हो कुरो।
त्यही हो। ल ठिक छ, अब अन्त्यमा जाउँ होइन, धेरै कुरा राखिराख्नु पर्ने कुरा पनि छैन, यो वक्तव्यबाजी गर्ने ठाउँ पनि होइन।
अब चाहिँ यो।
र उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अब बिट मार्दै म के भन्न चाहन्छु भने ती व्यक्तिहरू जो व्यक्तिले चाहिँ धरानको उन्नति प्रगति चाहेका छैनन्, धरानलाई बदनाम गर्न चाहेका छन् विभिन्न बहानामा समय समयमा है, उहाँहरूलाई चाहिँ नि धिक्कार छ है, धिक्कारको जुनी पाउनु भएको छ तपाईँहरूले है। सुध्रिनुहोस्, मान्छे धेरै बाँचिँदैन होइन, जन्मेपछि एक दिन मरिन्छ, तर मर्नुभन्दा अगाडि त राम्रो काम गर्नु नि तपाईँहरूले है, त्यो भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार जगतलाई म भन्न चाहन्छु, तपाईँहरूले विकास पत्रकारिता गर्नु, ताकि त्यो पत्रकार पत्रकारिताले विकास होस्, विरोध होइन, विनाश होइन, विकास होस् क्या। यहाँ थुप्रैजना हुनुहुन्छ हाम्रो चाहिँ खोलाखोलीमा आएर होइन तपाईँको चाहिँ हाम्रो अभियानको बारेमा प्रचार गरिदिनु हुने पत्रकार छ। म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो नगरेको भए आज धरानको यो श्रम अभियान विश्वव्यापी रूपमा चर्चित हुँदैन है। त्यसरी पो पत्रकारिता त गर्ने हो होइन, आफूलाई पत्रकार भन्ने होइन, अनि जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ है, विरोधको कुराहरू गरिरहेछ। आलोचना हुने आलोचना गर्नुहोस् है, कहीँ कतै बाटोमा खाल्डा छ भने ठिक छ, खाल्डा छ भनिदिनुहोस् है, कहीँ कतै समस्या छ भने समस्या देखाइदिनुहोस्, तर नहुने नहुने कुरा गरेर होइन, नहुने नहुने कुरा गरेर धरानले गर्न चाहेको उन्नति प्रगति र विकासलाई रोक्ने कुचेष्टा नगर्नु होला। खबरदार है, खबरदार। तपाईँहरूलाई आज कतिजनाले गाली गरिरहेको अवस्था छ होइन, किन गाली गरिरहेको छ? आजको मान्छे के नबुझ्ने मान्छे हो? आजको पब्लिक नबुझ्ने पब्लिक हो? 21औं शताब्दीको मान्छेले बुझ्दैन कुरा बुझ्छ। ती सम्पूर्ण मानिसहरूले तपाईँहरूलाई बिहानदेखि बेलुकासम्म थुकिरहेको अवस्था छ है। त्यति साह्रो पतित भएर तपाईँहरू कसरी बाँच्नुहुन्छ? नैतिकता त रहेन। तपाईँहरूले जे कुराहरू आज यहाँनिर भनिराख्नु भएको छ होइन, यो त्यो भनिराख्नु छ, षड्यन्त्र गरिराख्नु भएको छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, धरानको प्रमुखले होइन, व्यक्तिले होइन, हर्क साम्पाङको अनुहार मन पर्दैन होला, बोली मन पर्दैन छोडिदिनुहोस्, तर धरानको सार्वभौम जनताले चुनेर बहुमत दिएर तपाईँको पठाएको नगर प्रमुखले आज 2 वर्ष 6 महिना प्लसमा होइन श्रमदान गरिरहँदाखेरि तपाईँहरूले कति घन्टा कति सेकेन्ड सघाउनु भयो मलाई प्रश्न गर्न चाहन्छु होइन। मेची महाकालीदेखि बैतडीको मान्छेले तपाईँको चाहिँ खानेपानीको पाइप सौजन्य गरिराखेको छ होइन। उता तपाईँको चाहिँ सिक्किम दार्जिलिङका मान्छेहरूले आएर चाहिँ हामीसँग ढुङ्गा बोकिराख्नु भएको छ, पाइप तानिराख्नु छ, बिरुवा दिइराख्नु भएको छ। तपाईँहरूले कति सहयोग गर्नुभयो है, कति रुपियाँ सहयोग गर्नुभयो प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई धराने हुँ भनेर भन्न कुनै नैतिक हक रह्यो? अब रह्यो? धरानको उन्नति प्रगतिका लागि धरानको नगर प्रमुखले होइन यत्रो दुःख गरिराखेको छ, यत्रो तपाईँको छैन सारा संसारलाई होइन एउटा छैन के अरे अनुरोध गरेर है आह्वान गरेर जुन विकास गरिराखेको छ त्यसमा तपाईँको हिस्सा एक थोपा पनि छैन भने तपाईँ धरानमा बस्न लायक मान्छे होइन है। तपाईँलाई धराने भन्न सुहाउँदैन, विरोधै मात्रै गरिराख्नुका लागि तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँलाई धराने भन्न सुहाउँदैन। तपाईँ धराने बन्नका लागि तपाईँहरूले नैतिक आधार गुमाउनु भयो, आधार गुमाउनु भयो। एक दिन तपाईँले सघाउनु भएको छैन होइन। मैले अघि भने बजेटको काम त हाम्रो भइराखेकै छ, जसको कुरा म गर्दिनँ, जुनै पालिकामा पनि भइराखेको छ, काठमाडौँमा भइराखेको छ, पोखरामा भइराखेको छ, विराटनगरमा भइराखेको छ, जुन अरू ठाउँमा पनि भइराखेको छ, त्यसको चर्चा मैले किन गरेँ होइन? मैले चर्चा त त्यसको गर्ने हो जुन कुरा मैले बिना बजेटको मान्छेलाई गुहारेर, मान्छेलाई पुकारेर, मान्छेलाई यो देशको विकाससँग जोडेर जुन किसिमको चाहिँ मैले के अरे उन्नति प्रगति धरानको लागि गराइराखेको छु नि है, विश्वमा त्यस्तो कहीँ कतै छैन। छ भने देखाउनुहोस्, उदाहरण देखाउनुहोस्, यहाँ यस्तो हुँदैछ भने देखाउनुहोस् होइन। यो त्यसरी सहयोग गर्दाखेरि पनि तपाईँहरूले चाहिँ नि होइन, म अचम्म लाग्छ, कोका खोलाको पानी ल्याउनका लागि 3 दिन जति जङ्गलमा सुतेर म चाहिँ नि काँडाले घोची माग्दै सिस्नु घारीमा उफ्रिँदै पानी ल्याएको दिन मुद्दा लाउने होइन तपाईँहरू है, त्यही दिन मुद्दा लगाएको खानेपानीको लागि है। यति पतित भएर अनुहार कसरी हेर्ने ऐनामा, कसरी हेर्ने क्या ऐनामा है? आफैदेखि लुक्न सकिँदैन, अरूदेखि लुक्न सकिन्छ, तर तपाईँ आफैदेखि लुक्न पर्ने स्थिति आउने गरी तपाईँहरूले चाहिँ यो जुन गरिराख्नु भएको छ होइन, यसले तपाईँलाई त राम्रो गर्दैन गर्दैन, तपाईँको शाखा सन्तानलाई पनि राम्रो गर्दैन। हेर यस्तो यो चाहिँ नि यो फटाएको छोरा फटाएको नाति भन्दाखेरि तपाईँको सन्तान पनि सुर निहुराएर हिँड्नुपर्ने दिन आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त है? यो चिज हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो खालका गतिविधिमा तपाईँहरू नलाग्नुहोस्। मैले अघिदेखि भन्दैछु होइन, हर्क साम्पाङ जस्तो मान्छे धराने जनताले पाउनु, धरानले पाउनु भनेको त नि हिजो के थियो धरानको नाम होइन? दुर्व्यसनीको सहर, भ्रष्टाचारी फटाहरूको सहर, कमिसनखोर घुस खानेहरूको सहर भन्थ्यो। आज हेर्नुहोस् त है, काठमाडौँ जाउँ न, यो त के हो र, यसको 5 गुणा पत्रकारहरू आइराख्नु भएको छ। त्यो सम्मान धरानले पाएको हो कि होइन? हर्क साम्पाङले पाएको मेरो त्यो व्यक्तिगत सम्मान हो? म युके जाँदैछु, उहाँहरूलाई चाहिँ त्यसको आरिस होला है, रोकी पाउँ अरे होइन।
तपाईँहरूलाई त के, तपाईँले त भानुचोकमा बोलाउँदैन कसैले, म त युके बोलाइरहेको होइन। त्यो घुम्न जाने भने होइन मैले है, नगरपालिकाको 1 रुपियाँ खर्च गरेर जाने हो र म? धरान समाज युकेको तत्त्वावधानमा, धरान समाज युकेको तपाईँको चाहिँ नि आयोजनामा, उहाँहरूको सम्पूर्ण स्पोन्सरिङमा है जाने हो नि, त्यहाँ पो जाने हो है। अमेरिकाबाट मलाई चाहिँ नि भिजिटको लागि आयो निम्तो होइन, अस्ट्रेलियाबाट आयो है, विभिन्न तपाईँहरूले देख्नु भएकै हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू होइन, ती निम्तोहरूलाई पनि मैले चाहिँ नि घुम्न मात्रै फगत जानुपर्छ भने म आउँदिनँ होइन, घुम्नलाई मात्रै मलाई छैन। तर यसपालि म युके जाने भनेको त सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको त तपाईँको कार्यक्रमहरू हुने हुने छ नि त त्यहाँ, डिनर नाइटहरू भन्नेदेखि लिएर यो विषयमा चाहिँ हाम्रो पूर्ण सरले पनि थोरै केही राख्नुहुन्छ होला अहिले होइन। ती कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि जाने हो नि, धरानको विकासको लागि जाने है। हर्क साम्पाङ यस्तो एउटा सूत्र हो जो चाहिँ तपाईँको विदेश पलायन भएको पुँजीलाई धरानमा ल्याउँदैछ उसले होइन। अरबौँ रुपियाँ खरबौँ रुपियाँ तपाईँको चाहिँ धरानमा भित्रियो भने त्यसले धरानको विकास हुँदैन। लाउरेले बनाएको सहर हो यो होइन, कसैले नढाँट्दा हुन्छ। लाउरेले बनाएको सहर, लाउरेहरू छन् त आज छैन। लाउरेले बनाएको घर छ, उसको भाडा पो उठाएर युके पठाइदिनु पर्ने दिनमा युकेबाट त्यत्रो सहयोग आउँदाखेरि त त्यो तपाईँको चाहिँ उपलब्धि होइन र भनेको है। विदेश पलायन भएको पुँजी त्यो पैसालाई चाहिँ वापस फिर्ता गर्ने चाहिँ एउटा सूत्रधार है, त्यस्तो एउटा चाहिँ माध्यम हर्क साम्पाङको रूपमा चाहिँ नि तपाईँहरूको सामुन्नेमा उभिँदाखेरि हर्क साम्पाङ यस्तो हर्क साम्पाङ केही गर्न सक्नुहुन्न। तपाईँहरू भनेको मेरो देब्रे खुट्टाको नली खुट्टाको धुलो जति भुत्ला जति पनि होइन, त्यो पनि भन्न चाहन्छु। देखाउनुहोस् न गरेर, लो देखाउनुहोस् होइन। मैले 2 वर्ष श्रमदान गरेँ, झन्डै 1 अर्ब जतिको सम्पत्ति मैले जोडिदिएको छु। तपाईँहरूले 4 वर्ष श्रमदान गरेर 2 अर्बको सम्पत्ति जोडिदिनु त सक्नुहुन्छ? सक्नुहुन्छ भन्न चाहन्छु म है। विरोध नगर्नुहोस्, जति विरोध गर्नुहुन्छ उति तपाईँहरूको दायरा खुस्किँदै खुस्किँदै गएर होइन अब त के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ है। यो सम्पूर्ण कुराको हिसाब किताब जनताले दिनुपर्छ, आउँदा चुनावहरूमा दिनुपर्छ। म सबैलाई त्यो पनि आह्वान गर्न चाहन्छु होइन। तपाईँहरूले यदि त्यस्तै फटारको पछाडि लागेर चाहिँ तपाईँको अमूल्य मत खर्च गर्नुभयो भने नि तपाईँको छोराछोरीले कुकुरले नपाएको दुःख पाउँछ। कुकुरलाई यता आउँदा भन्छ नि है, त्यस्तो भइसकेको स्थिति छ हामी होइन। हाम्रो पासपोर्ट देखाउने बित्तिकै this is Nepali, stand there भन्छ होइन। ए उधर जाके बैठ, उधर जाके बैठ है। यसो अनुहार सुरुमा चाहिँ फिलिपिनो भन्दो रहेछ, how can I help you sir भन्दै आउँछ नि है। पासपोर्ट देखायो, नेपाली रहेछ भने थाहा पायो, उधर जाके बैठ। यो हामीले गरेको गलत निर्णयले गर्दाखेरि हो। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु होइन, हामी अचेत नबनाउँ। र मैले सानो के अरे त्यो सहयोगहरू के कसरी चाहिँ जुट्ने भन्ने बारेमा मैले अब सकेँ होइन। एकछिन धन्यवाद मात्रै भन्छु। हाम्रो पूर्ण सरले एकचोटि उहाँले पनि भनिदिँदाखेरि राम्रो हुन्छ होला। पूर्ण लिम्बू सरलाई तपाईँ आफ्नो परिचय छ।
हस्, यहाँलाई सबैलाई नमस्कार। हजुर, मेरो नाम पूर्ण लिम्बू। मेयर साहब अनि यसमा आसीन सबै हाम्रो आदरणीय व्यक्तित्वहरू, के अरे मिडियाकर्मी साथीहरू, म सानो कुरा यहाँ हाम्रो मेयर साहबको के अरे भिजिटको विषयमा, युकेको विषयमा चाहिँ अलिकति म यहाँलाई के अरे जानकारी दिन चाहन्छु। विशेष गरेर मेयर साहबलाई हुन त उहाँले पनि अघि भनिहाल्नुभयो, पहिल्यैदेखि नै उहाँलाई विदेशमा निमन्त्रणा त विभिन्न ठाउँबाट थियो, युकेबाट पनि पहिला पनि धेरै निमन्त्रणा थियो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि काहीँ पनि जानको लागि पनि अलिकति सहज भएन। तर यो अहिलेको जुन पार्टिकुलर हाम्रो निमन्त्रणा छ, जुन चाहिँ धरान समाज युके अनि सुम्निमा पारुहाङ अभियान समिति युके दुईवटा अर्गनाइजेसनले उहाँलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ। र यो चाहिँ यसको विशेष एम भनेको नै धरानको विकास अनि समृद्धिको लागि अनि यो सुम्निमा पारुहाङ जुन अभियान छ, यो मूर्ति बनाउने जुन चाहिँ त्यो ठाउँ बनाउने अभियान छ, त्यसको लागि क्याम्पेनको लागि चाहिँ उहाँ धरान के अरे समाज युके र सुम्निमा पारुहाङ अभियान समिति युकेले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू राखेर उहाँले चाहिँ यो प्रोग्राम बनाउनु भएको छ। अनि उहाँलाई चाहिँ उहाँको कार्यको व्यस्तताको बावजुद पनि तपाईँ आइदिनै पर्छ भनेर चाहिँ हामीले एकदम बारम्बार यसलाई चाहिँ निम्त के अरे हामीले उहाँलाई रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल यसको सबै समन्वय गर्ने चाहिँ मैले जिम्मेवारी लिएको छु यहाँ नेपालमा चाहिँ, र उहाँले सम्पूर्ण तयारी गरिसक्नु भएको छ। र विशेष गरेर अब त्यो च्यारिटी क्याम्पेनको लागि चाहिँ हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ र त्यसभन्दा बाहेक उहाँलाई अहिलेसम्म सपोर्ट गर्नुहुने युकेबाट मिलियन्स अफ मान्छेहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ, वर्ल्ड वाइड सपोर्ट गरिरहनु भएको छ र उहाँलाई चाहिँ विशेष उहाँहरूको त्यो सपोर्टहरूलाई धन्यवाद दिनु पनि जरुरी देखियो। अनि उहाँलाई हेर्न चाहनेहरू धेरै हुनुहुन्छ, उहाँसँग के अरे बोल्नु चाहनेहरू धेरै हुनुहुन्छ। त्यस कारण गर्दाखेरि उहाँलाई उहाँको कार्यव्यस्तताको बावजुद पनि हामीले युकेबाट उहाँलाई निमन्त्रणा गरेको छौँ। अनि त्यसै मार्फत चाहिँ उहाँले पनि अब एग्री गर्नुभएको छ मेयर साहबले र यो 16 तारिक अक्टोबरमा यहाँबाट जाँदै हुनुहुन्छ र 17 तारिक उहाँ 17 तारिकको दिन चाहिँ युके पुग्नुहुन्छ र उहाँ चाहिँ उहाँको 2 हप्ताको प्रोग्राम करिब सबै नै प्याक छ। एक दिन पनि उहाँको सायद लेजर टाइम चाहिँ कमै होला जस्तो लाग्छ, एकदम नै प्याक छ उहाँको सबै यो के अरे के भन्छ च्यारिटी ओरिएन्टेड अथवा उहाँको क्याम्पेनमा बेस गरेर प्रोग्रामहरू बनाइएको छ। र त्यसको लागि अब सम्पूर्ण युकेको हाम्रो साथीहरूको तर्फबाट मेयर साहबलाई यही धन्यवाद पनि भन्न चाहन्छु, हाम्रो यो के अरे रिक्वेस्टलाई चाहिँ स्वीकार गरिदिनु भएको खण्डमा। र यति यहाँलाई मैले जानकारी दिएँ। Thank you.
र धन्यवाद छ हाम्रो पूर्ण सरलाई। केही प्रश्नहरू छन् भने के अरे छोटो छोटो उत्तर दिन्छु अनि सकौँ।
मेयर साहब, यो जुन अहिले अब नाम त थाहा भइसक्यो के कता भन्ने कुरा, यो उहाँहरूलाई प्रतिष्ठानको तर्फबाट र हाम्रो धरान उपमहानगर सरकारको तर्फबाट लिखित रूपमा लेटर हेडमा स्पष्टीकरण सोधिन्छ कि सोधिँदैन?
त्यो सोधिन्छ, सोधौँ के छ होइन, उहाँहरूले अब दिने भए त आजै आउँदा पनि हुन्थ्यो। आउनु भएको छ? छैन।
भनेपछि हामीले स्पष्टीकरण सोधिन्छ लेटर हेडमा।
सोध्छ, सोध्छ, केही छैन, सोधौँ होइन। केही छ अरू?
जस्तै मेयर साहब नि गत साल पहिलो सुम्निमा पारुहाङ कन्सर्ट गर्दाखेरि पनि यस्तै पानी पर्ने हो कि भन्ने चिन्ता भएको थियो। यो साल पनि चिन्तित अवस्थामै कार्यक्रम सुरु भयो, स्थगित भयो। एकातिर चाहिँ भनौँ तपाईँले भनेअनुसार जस्तै विरोधी पक्ष अथवा विपक्षीहरूले चाहिँ स्थगित गर्नुपर्छ, देश शोकमा डुबिरहेको छ भनेर भन्दा भन्दै अन्ततः त्यो स्थगित हुनु पर्यो। गत सालको मौसम, गत सालको अवस्था हेरेर पनि पाठ सिक्नुपर्ने थियो। मैले तपाईँलाई कमेन्टमा नै अहिले पोस्टपोन भइरहेको कार्यक्रमलाई चाहिँ कमेन्ट पनि गरिरहेको छु कि साकेला उँधौलीको बेला गर्दाखेरि के हुन्थ्यो, जबकि असोज 15 गते नै गर्नुपर्ने बाध्यता के थियो?
यस्तो छ, त्यो चाहिँ हामीले अब निर्णय हुन्छ हाम्रो होइन। यो सुम्निमा के अरे पारुहाङ निर्माण समिति र प्रतिष्ठानको हाम्रो प्रत्येक शुक्रबार हामी बस्छौँ। बैठक बस्दाखेरि चाहिँ त्यहाँनिर निर्णय भएको कुरा हो। र एउटा चाहिँ हामीले 80 साल चैत्रमा होइन, चैत्र 10मा गऱ्यौँ। अब चैत्र 10मा त त्यो खालको हुने खालको मौसम त होइन, तर त्यो दिन पनि जे होस् कृपा भयो भनौँ न, प्रकृतिको कृपा भयो, दिन ढुमिएको थियो, राम्रो शीतल भयो, नत्र प्रचण्ड गर्मीले गर्दाखेरि सकिँदैन थियो। अब त्यो गरिसकेपछि हामीले चाहिँ नि अब छिटै गरौँ भन्ने चाहिँ नि ऊ भएको कारणले गर्दाखेरि असोजमा गरौँ नि त होइन, दसैँ तिहारको कुरा पनि हो भनेर चाहिँ नि हामीले त्यो गरे हो। तर के हो त भन्दाखेरि अघि हाम्रो साउन्ड को सुन्दर सरले भन्नुभएको जस्तो अब महिनौ पछाडिको गुगलमा फोरकास्ट, वेदर फोरकास्ट मिल्दैन होइन। फेरि निर्णय भन्ने कुरा चाहिँ अब यो कार्यक्रम गर्ने निर्णय चाहिँ एक हप्ता अगाडि गरेर गर्ने भन्ने चाहन्छु कुरा पनि होइन, तयारी गर्दा त महिनौ नै लाग्छ। त्यसले गर्दाखेरि अब एभरेजमा यसपालि यत्रो पानी पर्छ भनेर हामीलाई कसैलाई थाहा थिएन होइन। अब 200 प्लसमा त मान्छे बाढी पहिरोमा परेर मरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो फोरकास्ट हामीले अब धेरै पहिला महिना पहिलादेखिको चाहिँ नि हेरेर चाहिँ पछिको फोरकास्ट पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि अब यो मौसमको कारणले त्यो भयो। अब यसमा चाहिँ नि तपाईँको अब बाढी पीडितको कारणले यस्तो भयो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यही त बाढी पीडित हुन्छ भन्ने हामीलाई थाहा पाएको भए त हामी त्यसरी नै तयार गरेर बस्थ्यौँ होला होइन। भूकम्प आउँछ आज भन्ने मलाई थाहा भयो भने म बाहिरै बस्छु होइन, किन भित्र बस्छु र सुत्छु र। तर भित्र तपाईँको चाहिँ बसिराखेको बेला भूकम्प आयो भने फेरि मलाई क्षति हुनसक्छ भन्ने पनि हो। यो चाहिँ अल अफ अ सडन होइन, अब हामीलाई थाहा हुन्न प्राकृतिक अब कतिखेर आउँछ भन्ने चिज, ती चिजहरू हुन्।
यो तपाईँ विरुद्ध उजुरी परेको भन्ने कुरो जनक ऋषिज्यूले चाहिँ सायद सुइको दिएको भन्ने कुरो पनि हुनसक्छ र उहाँले आफैले लेखेको चाहिँ होइन। अर्को कुरो भनेको चाहिँ तपाईँले हिजो स्ट्याटस लेख्नु भएको छ, कोशी पत्रले पनि समाचार बनाएको छ।
कोशी पत्रले समाचार बनायो, त्यही त उहाँहरू पनि आउनु भनेको थियो, आउनु भएको छ?
समाचार त जस्तो मेयर साहब नि, जस्तै समाचार त
आउनु भएको छ? होइन, उहाँलाई सोध्थेँ नि त मैले, सोध्थेँ नि त, होइन सोध्थेँ नि त मैले उहाँलाई, होइन यस्तो छ नि त, होइन कुनै पनि समाचार बन्दाखेरि कस्तो खालको समाचार बनाउने, के बनाउने होइन भनेर पत्रकारको एउटा चाहिँ नि उसको के अरे अधिकारभित्रको कुरा हो।
होइन होइन, हामी पनि मिडियाकर्मी भएको कारणले हजुर हजुर।
तर पनि मैले नै सोध्थेँ नि त उहाँलाई भनेको यहाँ आएको भए चाहिँ सोध्थेँ। जनकजीले पनि बोलाएको छ, आउनु भएको छ? छैन। अनि के पत्रकार भन्नु उहाँ? सोध्नु पर्दैन आएर के मैले चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छु र छैन नि, होइन? आउँदा आएर सोद्धा हुँदैन, तपाईँ आउनुभयो त नि, पत्रकारै होइन रहेछ साथीहरू। खोइ त नि त्यति हिम्मत गर्नु पर्दैन, त्यस्तो कुरा उठान गर्ने यत्रो जनसरकारको विषय छ, चासोको विषय छ। आउनुभयो कोही छ कोशी पत्रको? छैन। जनकजी आउनुभयो? छैन। किन आएको त? तपाईँहरू त आउनुभयो होइन? यो चिज हो क्या। पत्रकार भनेको को हो भन्ने कुरा त जनताले चिनिसकेको छ, धेरै कुरा के गर्नु। अरू केही प्रश्न छ?
मेरो प्रश्न छ मेयर साहबलाई, अब युके जाँदै हुनुहुन्छ तपाईँ, कति दिनको लागि जाँदै हुनुहुन्छ तपाईँ?
म जान्छु के अरे 15 तपाईँको चाहिँ नि 16-17 दिनको लागि।
17 दिनको लागि जानुहुन्छ। युके गएपछि तपाईँको त्यहाँको भ्रमण हुनेछ कि अरू केही छ त्यहाँदेखि यहाँ जानेलाई सन्देश
होइन, त्यहाँ त अब त्यो कहाँ कहाँ कार्यक्रम हो, यस्तो छ, कहाँ कहाँ कार्यक्रम हो भनेर उहाँहरूले फिक्स गर्नुभएको छ। उहाँहरूको त्यो ट्र्याकमा हिँड्ने मात्रै हो। म अब होइन त्यहाँ गएर चाहिँ मेरो आफ्नो प्राइभेट हुन्छ, यता जान्छु म उसो गर्छु भन्ने हुँदैन। उहाँहरूले कहाँ कहाँ बस्ने, कहाँ जाने, के गर्ने भनेर त्यो अलरेडी त्यो एउटा रुट होइन, एउटा ट्र्याक बनाउनु भएको छ, त्यो अनुसार कार्यक्रमहरू हुन्छ, त्यता जान्छ।
15-16 दिनको लागि युके जानुहुन्छ र यहाँ मेयर साहबको कार्यभार चाहिँ कसले सम्हाल्ने भन्ने खालको पनि फेरि प्रश्न आउला फेरि।
अब त्यो मैले अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ। मैले बोक्न सकेको भारी बोक्न सक्छन् र? सक्दैन। कार्यवाहकले श्रमदान पनि गराउनु पर्छ, पाइप तान्नुपर्छ गाँठे उकालोमा। म त फिट छु होइन, सुट्ट यो ट्याङ्कीमाथि मैले चढिहाल्छु, तर डेमो देखाउन नमिले होइन, ऊ त चढिहाल्छु म।
मेयर साहब, यो बेनामी उजुरीको कुरो पनि फेसबुकमा पोस्ट भएको थियो कतैबाट।
केही ख्याच्दैन,
होइन, मैले भन्नुको मतलब उजुरी साँच्चै परेको हो कि तपाईँहरूलाई जानकारी आयो कि?
ख्याच्दैन केही, त्यस्ता उजुरी सुजुरी, त्यस्ता उजुरी सुजुरी टेढिँदैन। उजुरी फुजुरी त कति छ कति छ, उजुरी फुजुरी भुजुरी त कति हो कति, मेरो त यतिकै आउँछ मुद्दा, ए मुद्दा साइड गरेर स्याट त बढ्ने मान्छे। सोध्नु न मेरो वकिलहरू, मुद्दा कति, मुद्दा सुद्धा यता छोड भाइ भने स्याट। जनताले के सोचिरहेछ खाली छैन नहुने कुरा, नैतिकता छैन उहाँहरूको होइन। अब यति भनेपछि पुग्यो होला, अरू पनि मैले गाली गर्नुपर्छ भने गर्छु म, फेरि मलाई प्रोभोक गर्नु भने गरिदिन्छु।
अनि मेयर साहब, त्यस्तो मनगढन्त समाचारको लेख्ने प्रति चाहिँ हजुरहरू प्रेस काउन्सिलको विरुद्धमा जानुहुन्छ नि, प्रेस काउन्सिलमा उजुरी दिनु जानुहुन्छ नि?
अब त्यहाँ हामी यहाँ सल्लाह गर्छौँ है, किनभने म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् होइन, विरोधीको खुट्टा गनेर हुँदैन मैले होइन, म चाहिँ विकास गर्ने मान्छे हो, म चाहिँ भत्किएको यो देशलाई बनाउन आएको मान्छे, सिधै कुरो होइन। मैले भत्किएको देश बनाउनु कि उता त्यो विरोधीको मुद्दा गरिरहनु मैले होइन, त्यो चिज हो। तर उहाँहरू आफै लज्जित हुनुपर्छ भन्ने हो होइन, त्यो चिज हो। मैले कसैलाई पनि प्रायः मुद्दा लगाएको छुइनँ, एक दुईवटा चाहिँ लगाएको छु, कसलाई लगाएको छु भन्दिनँ म होइन, नत्र प्रतिवादै मात्रै गर्दै बसेको छु क्या म, प्रतिवादै मात्रै गर्दै बसेको छु। किनभने मलाई मुद्दा लाउँछ त्यसको प्रतिवाद मात्रै गर्दै बसेको। मैले मुद्दा लाउनु थालेँ भने त म त कार्यकारी हो नि त, कता मुद्दा फाँट त होइन। त्यसले गर्दाखेरि म चाहिँ काम गर्नुपर्छ मैले। तर साह्रै धेरै न्यु खोज्नेहरूलाई चाहिँ दुईवटा मुद्दा लगाएको छु। अरू केही छ?
सुन्दर सरलाई एउटा प्रश्न। सुन्दर सर, जुन साउन्ड सिस्टमकै कारणले सुम्निमा पारुहाङ कन्सर्ट रोकियो होइन, त्यो कति बजेटको बाइचान्स क्षति भएको भए कति बजेटको क्षति हुन्थ्यो, एलसिडी लगायतको, यो पनि थोरै स्पष्ट पारिदिनु न।
राम्रो कुरा सोध्नुभयो।
कति बजेट भन्ने अब एउटा त्यो त्यहाँ लगाएको एलसिडी मात्रै खरिद गर्दाखेरि लगभग 40 देखि 45 लाख रुपियाँ पर्छ। अब है, अब त्यो सम्पूर्ण बजेटै जान्छ है। अब त्यो लाइट एउटा बिम लाइटको दाम 80,000देखि 85-90 हजार पर्छ। त्यस्तो लाइट त त्यहाँ लगभग 30वटा लगाइएको थियो। अब हिसाब गर्नुहोस् कति भेट्छ।
साउन्ड सिस्टमहरूको पनि दामहरू होला।
अब साउन्ड सिस्टम त एउटा स्पिकरको 6 लाख रुपियाँ गोटाको स्पिकर त्यहाँ हालेको थियो होइन। त्यो 12वटा स्पिकर त झुन्डेको मात्रै थियो। 12वटा कति थियो? डबल उता पर पनि थियो होइन, भनेपछि उता 8 6 6वटा 8वटा, 8वटा जम्मा 20वटा स्पिकर झुन्डेको थियो।
फाल्टो नि त्यो दुइटा
अब भुइँमा पनि त्यत्तिकै लडिरहेको थियो होइन, भुइँमा पनि थुप्रै स्पिकर राखेको थियो। अब भुइँमा त्यो पानीले सबै हुरुर भिजिरहेको थियो। अब त्यसको
त्यो पानीले भिज्दा क्षति भयो या भएन तपाईँको केही?
क्षति भएको छ अवश्य नै। इलेक्ट्रोनिक चिज अब तपाईँ नै भन्नुहोस् न, एउटा रेडियो पानीमा चोबालेर निकालेर बजाउनुहोस् न, त्यही सक्नुहुन्छ होइन, त्यही हो।
भनेपछि अरूबाट साउन्ड सिस्टम ल्याएर तपाईँको कार्यक्रम चलाउने स्थिति थिएन।
अरूबाट त सम्भव भएन नि, हामी त्यो 5 दिन अगाडिदेखि सेटअप गरिरहेको छौँ, त्यो 1 घन्टामा के सेटअप हुन्छ? त्यो सम्भव छ?
यो कुरा बुझ्नु पर्यो नि त, मान्छेले भन्छ साउन्ड सिस्टम अब सानो सानो साउन्ड सिस्टम त ल्याउन सकिन्छ,
त्यो 5 दिन अगाडिदेखि सेटअप गरेको थियो। हजुर ठिक छ। त्यो कहाँ त्यो अब पहिला पहिला जस्तो एउटा माइक लगाएर गीत गरेको जस्तो त हुँदैन अहिले त, पुरै अगाडिदेखि सेटअप गर्नुपर्छ। अब 7-8 जना लेबर है, 4-5 दिनदेखि सेटअप गरेको थियो केटाहरू सबै भेटेर। अब त्यो एक दिनमा त्यो सबै निकालेर फेरि अर्को लिएर हाल्नु त सम्भवै भएन नि, त्यो त जादुको छड नै हुनुपर्छ।
त्यो पनि एक घन्टामा होइन।
1 घन्टामा अब त्यहाँ कहाँ सम्भव थियो?
अरू केही छ साथीहरूको?
अनि सुन्दर दाईलाई म भनिहाल्छु यही मिडियामा नै होइन, किनभने हजुरलाई त धेरै आरोप पनि आएको छ क्या।
हजुर ल
अनि हजुरले त भन्नुभयो अरे मेरो पैसै दिएको छैन, म किन कार्यक्रम गर्नु दिन्छु भन्दै हिँड्नुभयो अरे, केही केही मिडियाकर्मीको मुखबाट सुनेको है।
हजुर
अनि त्यो प्रश्न पारिदिनु पर्यो हजुरले,
त्यो चाहिँ फेरि त्यही मिडियाकर्मीबाट सुन्नु होला।
हजुर,
हजुरले प्रश्न पारिदिनु होला होइन, हजुरले त्यो कुरा भन्नुभएको हो कि होइन?
तपाईँले चाहिँ पैसै पाउनु भएन र साउन्ड सिस्टम जोड्नु भएन भन्ने खालको कुरा पनि आएको थियो अरे।
त्यो पूर्ण रूपमा झुटो हो, किनभने सम्पूर्ण त्यहाँ तयारी छ होइन, हामी सामै लाने थिएन नि त्यस्तो हो भने त्यो कस्तो झुट बोल्न सकेको? त्यहाँ त्यत्रो प्र्याक्टिस गरिरहेको छ, त्यहाँ सम्पूर्ण लाइट फिट भइसकेको छ, एलइडी फिट भएको छ, स्पिकर फिट भएको छ, त्यहाँ चाहिने कुरो हामी एउटा सियो पनि बाँकी रहेको छैन, सबै कुरो त्यहाँ तयारी अवस्था छ, देखिरहनु त दर्शकहरूले होइन। सबिन राईको साउन्ड चेक त्यहीँ गरिसकेको छ, अब उसलाई चाहिने सम्पूर्ण उपकरणहरू सबै इक्विपमेन्टहरू त्यहाँ भइसकेपछि कसरी लगेन भन्नु मिल्यो त?
त्यसो भने हाम्रो सुम्निमा पारोहाङ 7 मङ्सिर कति गते भन्नुभयो?
केही केही अफवाह फैलाइरहेको छन् क्या।
8 गते
मङ्सिर 8 गते।
8 गते पक्का पक्की हामीले टिकट काटेकोमा त्यहीँ आउनु पर्यो कि डबल टिकट काट्नु पर्यो?
त्यहीँ आउनु पर्यो, त्यहीँ आउनु पर्यो।
त्यहीँ आउनु
त्यही टिकट हो।
हजुर, अब सकौँ। ल, सम्पूर्णलाई हार्दिक धन्यवाद छ। मिडियाकर्मी यहाँहरूसँग चाहिँ नै होइन रमाइलो कुराकानी पनि भयो। अब सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिनुहोस् होइन, जनता दिग्भ्रमित नहुन्। अघि भर्खर हाम्रो मनिता म्यामले भने जस्तो एकजना पत्रकारले यस्तो यस्तो भन्दै थियो, त्यो खालको पत्रकार त पत्रकारै होइन है, पत्रकारै होइन त्यो है। तर त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले नै भन्नु होला, पत्रकार चाहिँ होइन, तर नाम चाहिँ तपाईँहरूले फाल्टो दिनु होला। र यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज हाम्रो यहाँ यो कुर्सीमा आसीन सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार।